यो हो लाल इन्टरटेनमेन्ट।
लगभग आधा करोडभन्दा माथि अर्थात् झन्डै 52 लाख रकम रौतहटको सन्तपुर बस्ती निर्माणार्थ हस्तान्तरण पनि गरिसकेका छौँ। विभिन्न नेपाली महिला दिदीबहिनीहरूको सहयोगको लागि गरेको अनुरोधलाई स्वीकार्दै पटक पटक गरी 3वटा हवाई टिकट उपलब्ध गराइसकेको पनि जानकारी गराउन चाहन्छु। अब भने म हजुरहरू समक्ष गएको जुन 15, 2018मा गरिएको बृहत नेपाली सांस्कृतिक धमाका 2018को आय व्यय विवरण प्रस्तुत गर्न गइरहेको छु। 50 र 100को गरी जम्मा 445 टिकट बिक्री भएको थियो, जसबाट 22,450 साउदी रियल प्राप्त भएको थियो। त्यस्तै कार्यक्रमका प्रमुख प्रायोजक र मनकारी दाताहरूबाट सङ्कलन हुनुभएको रकम 20,097 रियल प्राप्त भएको थियो। टिकट बिक्री मार्फत 22,450, प्रायोजक र दाताहरू मार्फत 26,097, नेपाली प्रवासी समाज हायलबाट 3825 र एनी मिडिया दमामबाट 7,163 गरी जम्मा रकम 59,535 साउदी रियल रहेको म जानकारी गराउँदछु। अब भने म कार्यक्रमको खर्चको विवरण पेश गर्दैछु। मा 1000 खर्च गरी जम्मा हाम्रो खर्च 33,204 रियल देखिन आएको छ। 33,204 रियल। 896 अर्थात् 2 लाख नेपाली रुपियाँ कुमार राणा र दिलबहादुर घरती बचाउ अभियानका लागि समाजले व्यक्तिगत र संस्थागत गरी जम्मा सहयोग रकम 4,24,679 रुपियाँ रहेको जानकारी गराउँदछु। यही साउदीमै सिम कार्ड काण्डमा फसाइएका दुई नेपाली भाइहरू इन्द्रबहादुर सुनार र दिलबहादुर श्रेष्ठको सहयोगको लागि पनि पारिवारिक समाजले 2000 साउदी रियल दिने निर्णय गरेको छ। जानकारी गराउँछु। हाल त्यो कार्यक्रमहरूबाट बचेको सबैले दिइसके पछाडि बचेको रकम 17,435 रियल हाम्रो कोषमा हाल रहेको छ।
समाजका कोषाध्यक्ष श्री मदन ओडारीज्यूलाई आजको हाम्रो यस कार्यक्रममा विशेष जो आर्थिक प्रदान गर्ने कार्यक्रम थियो त्यो प्रस्तुत गरिदिनुलाई म स्टेजमा निम्ति आउँछु। समाजका कोषाध्यक्ष श्री मदन ओडारीज्यू।
धन्यवाद अरुणजी। पारिवारिक समाज नेपाल प्रथम वार्षिक उत्सव एवं भेटघाट तथा पूर्व कार्यक्रम समीक्षाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू, कलाकारहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्र साथीहरूमा मेरो नमस्कार। सबभन्दा पहिले पारिवारिक समाजको आज वार्षिक उत्सव परेकोले सबै हाम्रा संस्थाका सदस्य तथा प्रतिनिधि साथीहरूलाई बधाई तथा शुभकामना पनि भन्न चाहन्छु। जुन अस्ति 15 तारिक भएको कार्यक्रमको आर्थिक प्रतिवेदन पेश गर्न म समाजका अध्यक्षसँग अनुमति चाहन्छु। मित्रहरू, जुन 15, 2018का दिन पारिवारिक समाज नेपाल साउदी अरबले गरेको बृहत नेपाली सांस्कृतिक धमाकाबाट सङ्कलित रकमको आय व्यय विवरण प्रस्तुत गर्न गइरहेको छु। तर त्योभन्दा पनि पहिले पारिवारिक समाज नेपालले विगत एक वर्षमा विभिन्न सामाजिक तथा सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्दै आएको कुरा सबैमा अवगत नै छ। त्यसै सम्बन्धी सानो जानकारी म यहाँहरूलाई गराउँछु। यस संस्थाले आफ्नो सुरुवाती दिन यानि कि आजको ठिक एक वर्ष पहिले एक कार्यक्रमको आयोजना गरेको थियो। तर बेडीको विडम्बना भनौँ, त्यसै दिन नेपालको तराई क्षेत्रमा भीषण रूपमा बाढी पहिरोले तबाही मचाएको समाचार प्राप्त भएपछि उक्त कार्यक्रम सकिने बित्तिकै हाम्रो समितिको आकस्मिक बैठकपछि तत्कालै बाढी पीडितहरूलाई मलमपट्टि राहतको लागि सहयोग गर्ने निर्णय गरियो। यद्यपि हाम्रो संस्थाको कोषमा एक रुपियाँ पनि थिएन, तर हाम्रो संस्थाका सम्पूर्ण सदस्यहरूको महान सहयोगी भावनाको कारणले गर्दा सोही बैठकमै सोही दिन सबैले आफूले सक्दो सहयोग रकम उठाएर ध्रुव सुन्तले फाउन्डेसन मार्फत नेहरू 1,51,151 रुपियाँ पीडितको हातमा पुर्याउन हामी सफल भयौँ। त्यसै गरी पुनः पारिवारिक समाज नेपाल र सिटी एक्सप्रेसको संयुक्त रूपमा आयोजित ध्रुव सुन्तले साँझ कार्यक्रमबाट लगभग आधा करोडभन्दा माथि अर्थात् झन्डै 52 लाख रकम रौतहटको सन्तपुर बस्ती निर्माणार्थ हस्तान्तरण पनि गरिसकेका छौँ। त्यसै गरी नेपाली राजदूतावास रियाद साउदी अरबले विभिन्न समयमा विभिन्न नेपाली महिला दिदीबहिनीहरूको सहयोगको लागि गरेको अनुरोधलाई स्वीकार्दै पटक पटक गरी 3वटा हवाई टिकट उपलब्ध गराइसकेको पनि जानकारी गराउन चाहन्छु। यहाँ साउदी अरबमा विभिन्न सहरमा रहेर विभिन्न संस्थाहरूले गर्ने कार्यक्रमहरूमा पनि हाम्रो संस्थाले हातमालो गर्दै आर्थिक, नैतिक र भौतिक सहयोग गरेको कुरा पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। अब भने म हजुरहरू समक्ष गएको जुन 15, 2018मा गरिएको बृहत नेपाली सांस्कृतिक धमाका 2018को आय व्यय विवरण प्रस्तुत गर्न गइरहेको छु। उक्त कार्यक्रममा टिकट मार्फत 50 र 100को गरी जम्मा 445 टिकट बिक्री भएको थियो, जसबाट 22,450 साउदी रियल प्राप्त भएको थियो। त्यस्तै कार्यक्रमका प्रमुख प्रायोजक र मनकारी दाताहरूबाट सङ्कलन हुनुभएको रकम नामावली सहित म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। अलसाफी अलखर्चबाट हाम्रो तोताराज अधिकारीज्यूको पहलमा 2048 रियल प्राप्त भएको थियो। त्यस्तै अलसाफी क्यान्टिनबाट उहाँकै पहलमा 520 गरी जम्मा 2568 रियल प्राप्त भएको थियो। 1515 रियल प्राप्त भएको थियो। ज्यू नेपाली ट्राभल्स एन्ड कार्गो बताबाट 1500 रियल प्राप्त भएको थियो। विनोद खड्काज्यूबाट 1012 रियल, हेम सुवेदीबाट 1011 रियल, त्यस्तै अलखर्च पाण्डा टिम सीताराम रिमालज्यूको पहलमा 1010 रियल प्राप्त भएको थियो। त्यस्तै पुरुषोत्तम खनालज्यूबाट 1000 रियल सहयोग आएको थियो। अमर सापकोटाज्यूबाट 1000 रियल, जितेन्द्र थपलियाज्यूबाट 1000 रियल, रुद्र कार्की फ्रेन्डी मोबाइलबाट 1000 रियल प्राप्त भएको थियो। त्यस्तै राजेन्द्र खत्रीज्यूबाट 1000 रियल, ढाका मेडिकल सेन्टर 1000, तमिमी ग्रुप नवीन सुब्बाज्यूको पहलमा पनि 1000 रियल प्राप्त भएको थियो। त्यस्तै सरोज एनपी भूषालजीको पहलमा पनि हामीलाई 953 रियल प्राप्त भएको थियो। र डोनेसन बक्स अर्थात् त्यस कार्यक्रमको दिन हामीले एउटा डोनेसन बक्स कार्यक्रममा राखेका थियौँ। त्यसबाट सङ्कलित रकम 843 रहेको छ। त्यस्तै नागेश तामाङज्यूबाट 555, लोकनाथ पाठकज्यूबाट 505, कुमार सिंह कार्कीज्यूबाट 505, महेश घिमिरेज्यूबाट 501, दिनेश न्युपानेज्यूबाट 501, नवराज थापा अल्साफीबाट 500, तेजबहादुर छेत्रीज्यूबाट 500, खगेन्द्र बरालज्यूबाट 500, गोपाल पङ्गिनीज्यूबाट 500, अल अबिर हस्पिटलबाट 500, विष्णु पाण्डेज्यूबाट 500, राजाराम थारूबाट 500, अर्जुन थापाज्यूबाट 500, सृजना सांस्कृतिक समूहबाट 500, पेप्सिको फ्यामिलीबाट 404, सहयोगी नेपाली एकता समाजबाट 301, आइटिए कम्पनी 250, पुष्पराज फुयाल 151, विष्णु पौडेल 151, मोनुगिरी 150, रमेश अधिकारी 111 र विपुल ढुङ्गानाज्यूबाट 100 गरी हामीलाई छ। पारिवारिक समाजले नेपालबाट राष्ट्रिय कलाकार ल्याई रियाद र रियाद बाहिरका सहरहरूमा पनि कार्यक्रम हुनुपर्छ भन्ने मान्यता अनुरूप हायलमा नेपाली प्रवासी समाज हायल र दम्माममा एनए मिडियासँग समन्वय र सहकार्य गरी तिनैवटा सहरहरूमा कार्यक्रमको आयोजना गरिएको थियो। जस बापत नेपाली प्रवासी समाज हायल र एनए मिडिया दम्मामले पारिवारिक समाज नेपालले गरेको सहयोग र सहकार्यमा साथ दिँदै नेपालबाट राष्ट्रिय कलाकार ल्याउँदा लागेको खर्चमा सहभागिता जनाउनु भएको छ, जसमा नेपाली प्रवास समाज हायलले 3825 साउदी रियल र एनए मिडिया दमामले 7163 साउदी रियल प्राप्त भएको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। त्यसो हुँदा पारिवारिक समाजले आयोजना गरेको बृहत नेपाली सांस्कृतिक धमाका कार्यक्रम मार्फत उठ्न गएको रकम टिकट बिक्री मार्फत 22,450, प्रायोजक र दाताहरू मार्फत 26,097, नेपाली प्रवासी समाज हायलबाट 3825 र एनए मिडिया दमामबाट 7,163 गरी जम्मा रकम 59,535 साउदी रियल रहेको म जानकारी गराउँदछु। अब भने म कार्यक्रमको खर्चको विवरण पेश गर्दैछु। त्यस कार्यक्रममा यसपटक पनि धुर्मुस सुन्तली साँझ जस्तै अलिकति त्यस्तै त्यस्तै अवस्था सिर्जना हुन गएको थियो। भिसा लाग्न पनि केही ढिलाइ भइरहेको अवस्थामा र हल पनि नपाएको अवस्थाले गर्दाखेरि हल बुकिङमा यो पटक पनि अलिकति मारमा परेका छौँ हामी। हल रेन्ट मार्फत हामीले यसपटक 11,000 रियल खर्च गर्नु पर्यो। त्यस्तै साउन्ड सिस्टमको लागि 2,000, टिकट र फ्लायर प्रिन्टिङको लागि 2,100, ब्यानर तथा सम्मान पत्रको लागि 1,581 रियल, सेलिब्रिटी हस्पिटालिटी अर्थात् अतिथि सत्कार र होटल व्यवस्थापनमा हामीले 1,000 रियल खर्च गऱ्यौँ। त्यस्तै सिक्युरिटीको लागि 600 रियल, पानी बेभरेजको लागि 250 र यातायात खर्च 600, स्टेसनरी एक्सपेन्सेस 93 रियल र हवाई यातायात खर्च 2,980, visa stamping plus celebrity fees भनेर हामीले 10,000 खर्च गर्नु पर्यो। त्यस्तै मसलन्दा एक्सपेन्सेसमा 1,000 खर्च गरी जम्मा हाम्रो खर्च 33,204 रियल देखिन आएको छ, 33,204 रियल। पारिवारिक समाज नेपालले साउदीमा विभिन्न कारणले पीडित बन्न पुगेका नेपालीहरूको उद्धार तथा सहयोग गर्ने उद्देश्यले गरिएको उक्त कार्यक्रमबाट बचाइएको रकमबाट साउदी रियल 6,896 अर्थात् 2 लाख नेपाली रुपियाँ कुमार राणा र दिलबहादुर घरती बचाउ अभियानका लागि हाम्रै समाजका प्रमुख सल्लाहकार श्री हुमबहादुर सुनारी मगरज्यू मार्फत पीडितको हातमै पर्ने गरी काठमाडौँमा केही दिनअघि एक पत्रकार सम्मेलनमा हस्तान्तरण गरिसकिएको जानकारी गराउन चाहन्छु। त्यस्तै पारिवारिक समाजका अधिकांश सदस्यहरूबाट व्यक्तिगत रूपमा पनि कुमार राणा र दिलबहादुर घरतीको लागि सहयोग गरिएको छ, जसको जम्मा रकम 2,24,679 रुपैयाँ रहेको छ। त्यसो हुँदा पारिवारिक समाजले व्यक्तिगत र संस्थागत गरी जम्मा सहयोग रकम 4,24,679 रुपैयाँ रहेको जानकारी गराउँदछु। त्यसै गरी यही साउदीमै सिम कार्ड काण्डमा फसाइएका दुई नेपाली भाइहरू इन्द्रबहादुर सुनार र दिलबहादुर श्रेष्ठको सहयोगको लागि पनि पारिवारिक समाजले 2000 साउदी रियल दिने निर्णय गरेको छ। कुरा पनि म यहाँहरू सबैमा जानकारी गराउँछु। र हाल उक्त कार्यक्रमबाट बच्न गएको बाँकी रकम 17,435 साउदी रियल पारिवारिक समाजको कोषमा रहेको जानकारी गराउँछु, जुन रकम भोलिका दिनमा भइपरि आउने विभिन्न समयमा पीडित बन्न पुगेकाहरूको लागि नेपाली राजदूतावाससँग समन्वय गरी पारिवारिक समाज नेपालको कार्य समितिले निर्णय गरी खर्च गरिने कुरा पनि म यहाँहरू सबैमा जानकारी गराउन चाहन्छु। धन्यवाद। हाम्रो आर्थिक विवरण सकिसकेको छ। फेरि पनि एकपटक म यहाँहरूलाई जानकारी गराउँछु। हाल त्यो कार्यक्रमहरूबाट बचेको सबैलाई दिइसके पछाडि बचेको रकम 17,435 रियल हाम्रो कोषमा हाल रहेको छ। यसलाई हामीले अब आउने दिनहरूमा विभिन्न कारणले समस्यामा पुगेका नेपालीहरूको लागि सहयोग हामी गर्नेछौँ। त्यसको लागि हामी पक्कै पनि राजदूतावाससँग समन्वय गर्नेछौँ र हाम्रो कार्य समितिले त्यसलाई पूर्ण रूप दिनेछ भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कोषाध्यक्षज्यू श्री मदन ओढारीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँको प्रस्तुति, उहाँको लगनशीलता र उहाँको पारदर्शितालाई हामी सलाम गर्न चाहन्छौँ। उहाँले रात दिन खटेर हरेक पटक यस आर्थिक पारदर्शितालाई 100% प्रस्तुत गर्नुभएको छ। उहाँले भने जस्तो हामीसँग रहेको 17,000 समथिङ रियाल यहाँहरूले सम्पूर्ण साथीहरूले याद राख्नुहोला। पछि यही कुरालाई नबुझेर सत्यता थाहा नपाई हामीले आरोप लगाउनुभन्दा पहिले हजुरहरूले सबैले यो कुरालाई सम्झिदिए हुन्थ्यो भन्ने हाम्रो आग्रह हो। अब भने यस।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।